काठमाडौँको भृकुटीमण्डप स्थित प्रदर्शनी हलमा शुक्रबारबाट छैटौँ नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो 2020 सुरु भएको छ। निर्माण क्षेत्रमा नयाँ प्रविधिका सामान भित्र्याउने तथा विदेशमा सफलतापूर्वक प्रयोग भएका प्रविधि नेपाली बजारमा उपलब्ध गराउने उद्देश्यले मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीको संयुक्त आयोजनामा भएको एक्सपोको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङले गर्नुभएको थियो। नेपालमा हाल भइरहेको समग्र निर्माण क्षेत्रको विकास तथा आधुनिकीकरणमा एक्सपोले टेवा पुर्याउने आयोजकले अपेक्षा गरेको छ।
यसमा चाहिँ नि हामीहरूले विभिन्न निर्माण सामग्रीहरू, इक्विपमेन्टहरू, टेक्नोलोजीका कम्पनीहरूलाई चाहिँ नि लिएर आएर निर्माण क्षेत्रलाई नै हेल्प हुने गरी उनीहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने हामीले एउटा काम गरिरहेका छौँ। व्यवसायीहरूले चाहिँ नि नयाँ टेक्नोलोजी, सामग्रीहरू, इक्विपमेन्टहरू, हेभी मसिनरिजहरू हेर्न पाउनुहुन्छ भनेदेखि एउटा आम नागरिकले चाहिँ नि घर बनाउँदा प्रयोग हुने विभिन्न सामान जस्तो सिमेन्टदेखि लिएर हजुरको ब्लक्सहरू, फ्लोरिङको सामान, त्यसपछिबाट हजुरको बाथरुम फिटिङ्स, हार्डवेयरहरूदेखि लिएर सबै कुराहरू हामीले यहाँ अभाइलेबल गराएका छौँ। हाम्रो कोर एक्सपेक्टेसन भनेको चाहिँ नि बढीभन्दा बढी मान्छेले यहाँ आएर हेरिदिनुहुन्छ। हामीले एउटा टार्गेट लिएर चलेको छौँ, अबाउट 30,000 मान्छेहरूले यहाँ भिजिट गर्नुहुन्छ होला भन्ने एउटा आश लिएर चलेका छौँ। र यसमा भनौँ न हामीहरूले चाहेको भनेको चाहिँ जुन लो कस्टमा हजुरको राम्रो सामानहरू घर बनाउँदाखेरि युज हुने, जसले गर्दा चाहिँ नि यहाँ उपभोक्ताहरूलाई पनि फाइदा हुने त्यो सामग्रीहरू चाहिँ यहाँ हामीले राखेको हुनाले मान्छेहरूले आएर हेरेर त्यसलाई उपयोगमा ल्याइदिनु होला भन्ने हामीले एउटा आशा राखेका छौँ।
अवलोकनकर्ताहरूलाई मध्यनजर गर्दै एक्सपोमा विभिन्न देशका 300 भन्दा बढी ब्रान्डका machinery, heavy equipment, prefab, pipe fitting, निर्माण सामग्री लगायतका स्टल राखिएका छन्। निर्माण क्षेत्रसँग सम्बन्धित सामग्रीहरूको एक्सपो आइतबारसम्म चल्नेछ।